शुक्रराज ट्रपिकल अस्पताल तथा सरुवा रोग अस्पतालमा झाडापखाला, हैजा, हेपाटाइटिस, टाइफाइड, भाइरल ज्वरो जस्ता समस्या लिएर आउनेको संख्यामा वृद्धि हुँदै गर्दा एकजनामा स्वाइन फ्लू समेत देखिएको छ। तराई पहाड जताजतै अहिले सरुवा रोगको प्रकोप बढ्दो छ। पर्साबाट आफ्नो श्रीमानलाई शुक्रराज ट्रपिकल अस्पताल उपचारको लागि ल्याएकी शान्ति देवीले धेरै दिनदेखि ज्वरो आउने, वाकवाकी लाग्ने, खान नरुच्ने लगायत लक्षण देखिएर आफ्नो श्रीमान सिकिस्तै भएको बताइन्।
होइन, भर्ना अस्ति गरेको, यति निचारज कर दियो।
त्यस्तै धादिङबाट आएका जीवन लामाले पनि आफ्नो बुवालाई ज्वरो आएको र उपचारको क्रममा टाइफाइड प्रमाणित भएको बताए।
भर्खरै हो खासै, पहिला त त्यस्तो थिएन। अब डाक्टरले खै अब रिपोर्टहरू आएन, ब्लड सर्ट अब सबै दिसा पिसाब खगराहरू सबै दिए।
देशैभर झाडापखाला, जन्डिस, भाइरल ज्वरो, टाइफाइड र श्वास प्रश्वासका बिरामी लगायत विशेष गरी सरुवा रोगका बिरामी ह्वात्तै बढेका छन्। बर्खा लागेपछि हिलो र पानी जम्ने भएकोले यो समयमा सरुवा रोगको संक्रमण बढी देखिने चिकित्सकहरू बताउँछन्। शुक्रराज ट्रपिकल अस्पताल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार जारको पानी प्रयोग गर्ने काठमाडौँ उपत्यकावासीमा हैजाको जोखिम उच्च रहेको पाइएको छ।
हैजा फैलिएको बिरामीमा चाहिँ 50% भन्दा बढीकोले चाहिँ अनअथराइज भनेको थाहै नभएको कम्पनीको चाहिँ यो जारको पानी हो भनेर प्रयोग गरेर झाडा यो हैजा लागेको चाहिँ प्रमाणित हुन्छ। र लगायत अवश्य पनि अब धाराको पानी अथवा ट्याङ्करको पानी आफ्नो ठाउँमा छँदैछ उनीहरूको भनाइअनुसार। र सबभन्दा बढी चाहिँ यही किनेर ल्याएको जुन जसको कुनै ब्रान्ड नै छैन त्यस्ता खालका जथाभावी किनेर पानी उपभोग गरेको र त्यसले गर्दा धेरै यो हैजा फैलिएको भन्ने कुराहरू देखाएको हुनाले।
त्यसो त यो वर्ष पनि उपत्यकामा हैजा देखिन थालिसकेको छ। गत वर्ष 8 जिल्लामा हैजा देखिएको थियो, जसमध्ये 159 जनालाई हैजा भएको प्रयोगशालाबाट प्रमाणित भएको थियो। त्यसको अघिल्लो वर्ष यो संख्या 76 थियो। यसरी हेर्दा हरेक वर्ष हैजाका बिरामी बढ्दो छ। जारको पानीको अनुगमन गर्ने र उपत्यकाको पानीका पाइपहरूलाई निरीक्षण गर्न सके धेरै रोगबाट बच्न सकिन्छ। तर सम्बन्धित निकाय यस विषयमा उदासीन छ। यो मौसममा झिँगा, लामखुट्टे, फट्याङ्ग्रा तथा भुसुना बढी सक्रिय हुने, जताजतै पानी जम्ने एवं खानेकुरा छिट्टै गल्ने भएकोले खानपान एवं रहन सहनमा विशेष ध्यान पुर्याउन चिकित्सकहरूको सुझाव छ। न्यूज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।